नमस्कार, कार्यक्रम पर्दाफासको पर्खाइमा टेलिभिजन तथा इन्टरनेटको माध्यमबाट हामीलाई देश तथा विदेशमा हेरेर बस्नुभएका समस्त आदरणीय दर्शकबिनहरूमा म निर्भीक नारायणको हार्दिक स्वागत तथा अभिवादन। यो देशमा राणा शासन हट्यो, प्रजातन्त्र आयो, राजतन्त्र हट्यो, लोकतन्त्र आयो। त्यति मात्र होइन, अहिले गाउँ गाउँमा सिंहदरबार पनि आयो, तर जनताका दुःख जाने दिन भने कहिल्यै आएनन्। हामी जहिले पनि पछि परिरहेका छौँ भन्ने गुनासो गर्छौँ, तर किन पछि पर्यौँ भनेर कहिल्यै पनि सोचेनौँ। हामी समाजमा छौँ तर सामाजिक बनेनौँ। हामी मानव हौँ तर मानवीय जिम्मेवारी वहन गर्न सकेनौँ। विश्वले 21औं शताब्दीलाई पनि फड्को मार्दैछ, यता हामी भने आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर कहिल्यै पनि फड्को मार्न सकेनौँ। उही पुरानै व्यवस्था, उही पुरानै सिस्टम, यसलाई बदल्न खोज्ने कोही भएन। यो समाजमा, यो क्षेत्रमा अनियमितता बढिरहेको छ। भ्रष्टाचार, हत्या, हिंसा, दिनानुदिन बलात्कार बढ्दै गइरहेको छ। देश र जनताको लागि काम गर्छौँ भन्नेहरूले आफूभन्दा पहिला आफै बन्न, देशभन्दा पहिला आफै बन्न खोजेको भान हुन्छ। हाम्रा जनप्रतिनिधिहरूमा यो देश बन्नु भनेको म पनि बन्नु हो भन्ने ज्ञान कहिल्यै आएन। जनताको सुख शान्ति र जनताले पाउनुपर्ने सुविधाहरू कहिल्यै नआउने भयो। यस्तो बीचमा हामी कार्यक्रम पर्दाफास लिएर तपाईहरुको माझ आएका छौँ। हिजो सबै एकरूपता थियो, एकजुट थियो, खुसी थिए, सबैजना हसिलो मुहारमा काम गरिरहन्थे। उबेला हाम्रा पुर्खाहरूले देशलाई अंग्रेजहरूबाट पनि बचाइराखे, तर अहिले देशमा माया गर्ने मानिसहरूको खडेरी नै परेको छ। गाउँ, टोल, समाज र राष्ट्रमा जनताले भोगेका विकराल समस्याहरूको उजागरण गर्दै त्यसतर्फ सचेत गराउने र कार्मिक रूपमा सुधार गर्दै जनस्तरमा उकास्ने कार्यक्रम हो पर्दाफास। कार्यक्रम पर्दाफास आजैबाट यहाँहरू समक्ष, यहाँहरूकै सहयात्रामा, यहाँहरूकै सुख दुःख र कर्मथलोहरूमा बाँसुरीको धुन, न्याउलीको आवाज, बादशाहको न्याय र जनप्रतिनिधिहरूको जनताप्रतिको कर्तव्यसहित सचेत गराउँदै निरन्तर अघि बढिरहनेछ। सुखीहरूको लागि यो समस्या सानो होला, तर वास्तविक भोगाईमा बसिरहेका नेपाल जस्तो भौगोलिक विकटताको जनताहरूको लागि यो समस्याले आँसुको समुद्र बनाएको छ। पीडा भोग्नेलाई मात्र थाहा हुन्छ। एउटा पुरुषलाई प्रसव पीडा थाहा नभए जस्तै सुविधामा नेपाल देखेर कागजमा विकास कोर्नेहरूलाई यो सामान्य लाग्न सक्छ, तर हत्केलामा ठेला र खुट्टामा एक जोडी चप्पल मात्र लगाएर शताब्दीसम्म दैनिक रूपमा काम गर्ने अथवा कार्यमा जीवन बिताइरहेका दुर्गम क्षेत्रका जनताहरूलाई यो महान कार्य र पूर्णको कार्य हुनेछ। यिनै कथ्य र तथ्यमा आधारित रही समाज रूपान्तरणको लागि महान अभिभारा लिनु आजको सचेत नागरिकको कर्तव्य हो। नागरिक कर्तव्यको सम्मान गर्दै हरेक क्रियाकलापमा नागरिक मैत्री भावना जगेर्ना गर्नु हाम्रो कार्यक्रमको मुख्य उद्देश्य हो। जनमासमा सुसुप्त रहेका र महत्त्वपूर्ण भूमिका खेलेका समाजका अपेक्षित र उपेक्षित सम्पूर्ण क्रियाकलापहरूको सहयात्री बनी हिजो र जनमासमा गरिएका बाचा कबुलहरूलाई कर्मिक रूपमा पूर्ण गराई एक समृद्ध राष्ट्र, सुखी नेपालीको सपना साकार बनाउन खबरदारी गर्दै जाने हाम्रो अभियान हो। हामी एउटा सलाईको काटी दियो सल्काउन प्रयोग गरे पनि अथवा सलाईको काटीलाई दियो सल्काउन प्रयोग गरेपछि त्यसले सारा संसार उज्यालो बनाउँछ। त्यही सलाईको काटी जसले एउटा जङ्गलमा फालियो भने त्यसले सारा जङ्गल नै विनाश गराउँछ। हो, त्यही चिज हो, मात्र एउटा प्रयोगको अभिप्राय हो, एउटै चिज, तर त्यसले फरक फरक दृष्टिकोणमा दिने आदरण हो। त्यसैले सरोकार र जनताको आश तपाईहरूको कार्यक्रम पर्दाफास। आउनुहोस्, जनसरकार, ठाउँ, व्यक्ति र विकास विशेष अभिव्यक्तिको साथ सुरु गरौँ आजको कार्यक्रम पर्दाफास। 20औं वर्षपछि देशमा स्थानीय चुनाव भयो। गाउँ गाउँमा जनप्रतिनिधि र सिंहदरबार आयो, तर के पाए जनताले? कस्तो हुँदैछ त गाउँको विकास? यो देशमा सङ्घीयता आइसकेको छ। सिंहदरबारले गाउँ गाउँका जनतालाई कस्तो सेवा सुविधा दिएको छ त? अनि के गर्दैछन् उनीहरू जसले जनताको निम्ति काम गर्छु भनेर आएका थिए?
यस्तो छ, हामी बाटो खन्नको लागि 20,000, 50,000, 1 लाख रुपियाँ हामी नयाँ बाटो निर्माणको लागि।
कसरी अगाडि बढ्दैछन् त? र कस्तो हुँदैछ यो देशको विकास? हरेक ठाउँमा अनियमितता छ, हरेक ठाउँमा विकासका नाममा करोडौं भ्रष्टाचारहरू भइरहेको छ।
पैसा त जमाएको छ हराएको।
आखिर के हुँदैछ यो देशमा, के के भइरहेको छ त? अब हामी खोतल्नेछौँ कार्यक्रम पर्दाफासमा, मात्र वालिङ टेलिभिजनमा। यही आदरणीय दर्शकवृन्द, पुनः स्वागत छ यहाँहरूलाई कार्यक्रम पर्दाफासमा। कार्यक्रम पर्दाफास आजैबाट र आजैको दिनबाट प्रत्येक शुक्रबार साँझ 8 बजेबाट तपाईहरुको हरेक टेलिभिजन सेटहरू अगाडि र इन्टरनेट मार्फत पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी कार्यक्रम पर्दाफास विभिन्न ठाउँहरूमा, विभिन्न क्षेत्रहरूमा गएर यो तथ्य र तथ्यमा रहेर आधारित रहेर कार्यक्रमहरूलाई लिएर आइरहेका छौँ। कार्यक्रम पर्दाफास तपाईहरूले नेट, इन्टरनेट र वालिङ टेलिभिजनबाट प्रत्यक्ष लाइभ देख्न सक्नुहुन्छ। अहिले हामी लाइभ कार्यक्रम गरिरहेका छौँ वालिङ टेलिभिजनबाट र कार्यक्रम पर्दाफास जनसरकारको विषयमा रहेर कुराकानी गर्नेछ। जनताका आवाजहरूलाई जस्ताको तस्तै, जनताले पाइरहेका समस्याहरूलाई, जनताले भोगेका कुराहरूलाई जस्ताको तस्तै देखाउन प्रयत्न गरिरहनेछ कार्यक्रम पर्दाफासले। र आजैको दिनबाट कार्यक्रम पर्दाफास तपाईहरूको माझमा आइसकेका छौँ र हामी आइसकेका पनि छौँ। हामी आज जनताका दुःख सुखको भोगाईहरूलाई खोज्न विभिन्न ठाउँहरूमा गइरहने क्रममा कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 बिर्गामा रहेको खानेपानीको समस्या पनि देखाउनेछौँ। त्यस्तै समय रहेसम्म अन्य विभिन्न समस्याहरू हामीसँग छन्, विभिन्न कामहरू पनि हामीसँग छन्। कामहरू नभएका होइनन्, यो देशमा कामहरू भइरहेको छ। यो देशमा कामहरू गर्ने नेता जनप्रतिनिधिहरूले हामीले काम गरेका छौँ भनेर जहिले पनि भनिरहेका छन्, तर कामहरू कसले कतिसम्म गर्यो भन्ने कुरा मुख्य हो। कुन विषयले कुन प्राथमिकतामा दिएर कुन विषयलाई मुख्य प्रायोरिटी दियो भन्ने कुरा नै प्रमुख कुरा हो अथवा मुख्य कुरा हो। हामीले तिनै विषयहरूलाई जहाँ जनताको सरकारसँग सम्बन्धित रहेका अथवा मुख्य विषयसँग रहेका सरकार रहेका विषयहरूलाई आजको कार्यक्रममा उठाउने प्रयास गरेका छौँ। हाम्रो कार्यक्रममा आज बिहादी गाउँपालिका, सम्भवतः बिहादी गाउँपालिकाको 23 लाख पनि हामी उठाउने कोसिसमा छौँ। त्यस्तै जनचेतनामूलक एउटा इन्फर्मेसन सहितको कार्यक्रम पनि हामीले उठाउनेछौँ र बिर्गामा खानेपानीको समस्या पनि हामी उठाउनेछौँ। समय रहेसम्म हामी अन्य समस्याहरू सहितको समाधान सहितको कार्यक्रमको जुन विषयवस्तु छ त्यसलाई पनि उठाउनेछौँ र हामीसँग विभिन्न विषयमा रहेर विभिन्न व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। तर पछिल्लो समय विश्वले 21औं शताब्दीमा फड्को मारिरहेको बेला हामी भने कुन धरातलमा छौँ भनेर सोच्दा पनि दुःख लाग्छ। किनभने पछिल्लो समय मानिसहरू चन्द्रमा, मङ्गल ग्रहमा मात्र होइन सूर्यमा समेत रकेट पठाइसकेका छन्, तर हामीले भने अरूले प्रयोग गरेको टेक्नोलोजीलाई सदुपयोग गर्न नजान्दा दुःख पाइरहेका छौँ। त्यस्तै दुःख विगत वर्षौंदेखि बिर्गामा खानेपानीको समस्या भोगेका जनताहरू छन् र बिर्गा कालीगण्डकी गाउँपालिका स्याङ्जाको वडा नम्बर 4 बिर्गामा रहेका जनताहरूले पनि यस्तै समस्या भोगेका छन्। उनीहरूले वर्षौंदेखि खानेपानीको समस्या भोगेर घन्टौँ लागेर पानी ल्याउनु पर्ने अवस्था छ। वर्षौंदेखि उनीहरूले जनप्रतिनिधिहरूलाई भोट मागे, भोट दिए, भोट माग्नेहरूले पानीको समस्या हल गर्छौँ पनि भने होलान्, तर त्यो ठाउँको समस्यालाई हल गर्न अहिलेसम्म जनप्रतिनिधि नजन्मेकै हुन् त, अथवा अहिलेसम्म त्यो ठाउँको समस्या के छ त अथवा कस्तो रहेछ त हामी देखाउनेछौँ। अहिलेको लागि यो रिपोर्ट हेर्नुहोस्, जहाँ बिर्गामा खानेपानीको समस्या छ, घन्टौँ लागेर पानी ल्याउनु पर्ने अवस्था छ। एक रिपोर्ट।
विश्वले 21औं शताब्दीलाई समेत फड्को मार्दैछ। चन्द्रमामा, मंगल ग्रहमा मात्र होइन, सूर्यमा समेत रकेट पठाइसकेको छ। तर हामी नेपाली भने अझै कुन धरातलमा छौँ भन्ने सोच्दा पनि दुःख लाग्छ। विश्व प्रविधिमा कैयौँ माथि उठिसक्दा पनि हामी अरूले बनाइदिएको प्रविधिलाई सदुपयोग गर्न नजान्दा दुःख पाइरहेका छौँ। यस्तै अरूले बनाइदिएको टेक्नोलोजी प्रयोग गर्न नजान्दाको समस्या स्याङ्जा जिल्ला कालीगण्डकी गाउँपालिका बिर्गा 4 बुकी डाँडाका जनताहरूले वर्षौंदेखि भोग्दै आएका छन्। देशमा पञ्चायत हट्यो, प्रजातन्त्र आयो, राजतन्त्र हट्यो, लोकतन्त्र आयो। त्यति मात्र होइन, गाउँ गाउँमा सिंहदरबार पनि आयो। तर बिर्गाका 40-45 घर बस्ती रहेको एउटा सिङ्गो गाउँमा पिउने पानी कहिल्यै आएन। गाउँभन्दा तल ठूलो जंगल छ, जंगलको बीच हुँदै तल झर्ने एउटा सानो र साँगुरो बाटो छ। त्यही बाटो हुँदै करिब 45 मिनट लागेर तल पुग्दा पानीको मुहान भेटिन्छ। त्यही मुहानबाट पानी बोकेर गाउँका 10 वर्षीय बच्चादेखि 75 वर्षीय वृद्ध घन्टौं लागेर उकालो बाटो माथि आउनु पर्ने बाध्यता छ। यो समस्या देख्ने सोही ठाउँकै शङ्कर पाण्डे नेपाली काङ्ग्रेसबाट 3 चोटि सभासद बने। सोही ठाउँकै मोहन पाण्डे पनि नेपाली काङ्ग्रेसबाटै सभासद बने। तर पनि यो गाउँको खानेपानी समस्या जिउको तिउ रह्यो। सोही गाउँकै छिमेकी महेन्द्र थापा, मुक्ति पाठक नेकपा एमालेबाट सभासद बने। अनि अहिले संघीयता आएको 2 वर्ष भइसक्यो। स्थानीय जनप्रतिनिधिले 2 वर्षसम्म पनि वास्ता नगरेको त्यस ठाउँको जनताको गुनासो छ।
जन्मेबाट यत्रो भई आज म 50 वर्षको भइसकेँ।
आज चाहिँ यो चाहिँ एरियामा पानी भन्ने कुरो चाहिँ हामीले 2-2.5 घन्टाबाट चाहिँ अब चाहिँ हिउँदको महिना बर्खा महिना हामीलाई चाहिँ एक एकै नाश छ। हामीले चाहिँ बहुत तकलिफसँग चाहिँ हाम्रो ज्यान केटाकेटी हाम्रा चाहिँ अब पढ्ने लेख्ने केटाकेटीहरूलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई छोराछोरीहरूलाई बहुत प्रभाव परिराखेको छ। अब हामीले चाहिँ पानी लिन पठाउने हो कि चाहिँ अब यहाँ पढ्न पठाउने हो कि, यस्तो समस्या छ सर हामीलाई।
जनप्रतिनिधिहरू भर्खरै मात्र चुनिनु भएको छ, 2 वर्ष भयो, उहाँहरूले के भन्नुहुन्थ्यो यहाँ पानी ल्याउँछु भन्नु भएन?
अब उहाँहरूले त चाहिँ अब भन्नुभयो कि चाहिँ अब यहाँ पानी ल्याइन्छ, मोटर बाटो ल्याइन्छ, हरेक कुरा तपाईँलाई सुविधा दिइन्छ भन्ने कुराहरू उहाँहरूले चाहिँ अगाडि राख्नुभयो। अहिले चाहिँ अब यस्तै छ।
उहाँहरूलाई सोध्नु भएको छैन यहाँ पानी किन आउँदैन, किन ल्याउन सक्नु भएन 2 वर्षसम्म भनेर?
सर अब हामी चाहिँ अब त्यति साह्रो उहाँहरूसित चाहिँ अलि नजिक परिँदैन, नजिक हुने भइँदैन, त्यस कारणले गर्दाखेरि हामी उहाँहरूसँग चाहिँ कोही प्रश्नहरू राख्न पाइएको छैन। त्यति हो सर।
कति घन्टा लगाएर पानी ल्याउनुहुन्छ तपाईँले दैनिक?
अब हाम्रो चाहिँ दैनिक हाम्रो चाहिँ 1.5 घन्टा त हाम्रो चाहिँ म्याक्सिमममा लाग्छ सर जान आउनु।
जान आउन।
अनि जान तपाईँको चाहिँ अब 1 घन्टा पौने घन्टा, आउँदा त तपाईँको चाहिँ 2 घन्टा जति पनि लाग्न सक्छ सर। अब उहाँको लाइन लाएर पानी बोकेर आउने हो।
अब कस्तो लाग्नु, अब सधैँ आफूले जानेदेखि चाहिँ यस्तै चलिरहेको छ है।
मेरो नमस्कार। अब म भनेको एउटा देवीलाल सुनार हो मेरो नाम।
हजुर।
अब यहाँको कुरा के हो भन्दा अब यस्तै भौगोलिक अब नेताहरू आउँछन्, अब रित्ता आश्वासन दिन्छन् अनि काम सुचारू भएका कामलाई पनि भङ्ग गराएर चाहिँ बिचमा आएर चाहिँ अब दलालगिरीमा चाहिँ अब बाहिर बाहिर लान्छन्।
त्यति मात्र होइन, अहिले सोही क्षेत्रमा नेकपाबाट चुनाव जितेकी नेकपा सभासद पद्मा अर्याल वर्तमान सरकारको मन्त्री समेत छन्, तर पनि यो गाउँको जनताको दुःख देख्ने कोही भएन। उनीहरूको बिहान खानेपानी बोक्दैमा बित्छ। आफू जन्मेर जान्ने हुँदा पनि यो ठाउँमा पानी थिएन, तर अहिले आफू 74 वर्ष पुग्दा समेत लट्ठी टेकेर पानी बोक्न परेको पीडा 75 वर्षीय बुढी आमा लक्ष्मी सुनारको छ। आफूले पानी बोकेर घर ल्याउँदा लगभग 2 घण्टा लाग्छ, तर उहाँको चाहना आफ्ना भावी सन्ततिले त्यस्तो भोग्न नपरोस् भन्ने छ।
के चाहने र पा अलिअलि चल्दा चल्दै आफूले सहयोग भए खाँदा पनि नजिकको पानी नभए मलाई।
यता खानेपानी मन्त्री बिना मगरले खानेपानीको केही समस्या भए हामी हल गर्छौं भनेको पनि महिनौ भयो।
नमस्कार, म बिना मगर, खानेपानी मन्त्री। मलाई अवगत छ यहाँहरू घन्टौँ घन्टा पानी बोकेर दैनिक जीवन चलाउन विवश हुनुहुन्छ। घन्टौँसम्म पानी बोकेर दैनिक जीवन चलाउनु पर्ने बाध्यात्मक अवस्था बदल्नु सरकारको दायित्व हो। यही दायित्वलाई आत्मसात गर्दै देशैभरिको जटिल प्रकृतिका खानेपानीको समस्या समाधान गर्न हामीले एक अभियान सञ्चालन गरेका छौँ। यहाँहरूले भोग्नु भएको समस्या हाम्रो समस्या हो, त्यसैले हामीलाई जानकारी गराउनुहोस्।
तर यहाँको गुनासो सुनाउने कोही भएन। पानी लिन जाँदा पाएको दुःखले सुनार हामीसँग भक्कानिएर रुनु भएको छ।
लामो बाटो छ, लामो दूरीको यात्रामा उहाँ त्यसै पनि बुढी हुनुहुन्छ, तर पनि पानीकै कारण दैनिक रूपमा पानी लिन र जानको लागि 4 घन्टा खर्चिनुहुन्छ। यो बाध्यता यहाँका जनताहरूलाई छ। यहाँका जनप्रतिनिधिहरूले चुनावी माहौलमा हामी पानीलाई ल्याइदिन्छौँ, भोट दिनुहोस् भनेर ढाँटेको र उहाँ अहिले हाम्रो सामु हुनुहुन्छ, रोइ पनि रहनु भएको छ। आफ्ना भावीका सन्ततिहरूलाई, भोलिका सन्ततिहरूलाई पानी भइदिए हुन्थ्यो भन्नुभएको छ। आमा, तपाईँलाई नरुनुहोस् होइन, हामी समस्याको समाधान गर्ने आएका हौँ, के भन्न चाहनुहुन्छ? किन रुनुभयो?
के भन्नु केही पनि भन्दिनँ हजुर, मैले त।
दुःख पाएर रुनुभयो। दुःख छ, हामीलाई थाहा छ। दर्शकबिन, उहाँ जस्ता बुढी आमाहरूलाई ढाँटेर चुनाव जित्ने जुन नेताहरूले आगामी दिनहरूमा कसरी चुनाव यो ठाउँबाट जित्नुहोला र आगामी दिनहरूमा उहाँहरूले कसरी यो ठाउँको जनताको मन जित्नुहोला, त्यो त हामी उहाँहरूसँग नै सोध्नेछौँ।
हाम्रो टिम गाउँ बस्तीबाट पानीको मुहान समेत पुगेर यस विषयमा रिपोर्ट तयार पारेको छ।
दर्शकबिन, तपाईँहरूले देखिरहनु भएको छ, त्यही ठाउँका बासिन्दाहरू हुनुहुन्छ, लगभग 15-20 जनाको हाराहारीमा हुनुहुन्छ। उहाँहरू पानी लिनकै लागि यो घनाघोर जङ्गलको बाटो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो जङ्गल यति डरलाग्दो जङ्गल छ, दिउँसैमा यो बस्तीबाट यो बाटोबाट पानी लिन जानको लागि डर लाग्ने छ। यो जङ्गल यस्तो छ, तर पनि यो ठाउँका बासिन्दाहरू लगभग एकजना भाइ हुनुहुन्छ। कति वर्षको हुनुभयो?
हजुर, मेरो नाम सुदीप विक हो, म 12 वर्षको भएँ।
12 वर्षको बच्चादेखि लिएर 74-75 वर्षका वृद्ध आमाहरू यहाँ हुनुहुन्छ। तपाईँहरू जान सक्नुहुन्छ, हिँड्दै गर्नु। उहाँहरू यो ठाउँबाट पानी लिनुको लागि वर्षौँदेखि यही बाटो हिँड्नु भएको छ। घनाघर जङ्गलमा रातिको समय, बिहानको समय लगभग 1.5-2 घन्टा हामीले बारम्बार दोहोऱ्याइरहेका छौँ यो समयलाई। उहाँहरू यो समयलाई लिएर यसरी हिँड्नु भएको छ।
तपाईहरु देख्नुहुन्छ यस्तो अवस्था छ, देशको सरकार संघीयता आइसकेको छ, गाउँ गाउँमा सिंहदरबार आइसकेको भनेको छ। बुढी आमा हुनुहुन्छ, लौरो टेकेर आउनु भएको छ। आमा, अझै पनि यो समयमा उमेरमा पानी बोक्नु पर्दा कस्तो महसुस भएको छ?
हजुर, कस्तो भएको छ कसो मर्न सकिएन के अरे,
हजुर
परान झुन्डाउनु पर्यो, परान नजाउन्जेल भगवान् लिन नआउन्जेल जान सकिएन, त्यसो भएर कष्ट काट्नु पर्यो बाबु।
हजुर हजुर, कष्ट काट्नु पर्यो।
हजुर,
74 वर्षको उमेरमा पनि पानी बोकेरै खानुपर्ने।
खानै पर्यो।
उहाँको मात्र होइन, यो ठाउँका हरेक नारीहरूको, हरेक पुरुषहरूको, हरेक जनताहरूको अनि यो बासिन्दाहरूको गुनासो छ। दर्शकबिन, बिना थापा मगरले जुन कुरा भनिरहनु भएको छ, बिना मगरले अहिले हामीलाई पानीको समस्या कहीँ छ भने हामीलाई जानकारी दिनुहोस् भनिरहनु भएको छ। हामी यो रिपोर्ट उहाँसमक्ष पनि देखाउनेछौँ, कस्तो किसिमको फलोअप हुनेछ, अब देखिनेछ सरकारले कतिको फलो रूपमा काम गर्नेछ र सङ्घीयता गाउँ गाउँमा आइसके पछाडि जनतालाई सङ्घीयता सिंहदरबारको अनुभूति कसरी दिलाउनेछ हामी हेर्नेछौँ। हामी मूलमा जाँदैछौँ र यो बाटो तपाईँ देख्नु भएको छ, यो यस्तो बाटो छ जुन बाटोमा हामी हिँड्न पनि सक्दैनौँ। बर्खाको समय, हिउँदको समयमा अथवा भनौँ यो जङ्गलको बाटो यसरी पानी लिन जान दैनिक रूपमा उनीहरूको समस्या छ। दर्शकबिन, अहिले तपाईँ हामीलाई यहाँ जोड्न चाहन्छु। यति बेला हामी त्यही पानीको मूलमा छौँ जहाँ खाली हिँडेर आउँदाखेरि आधी घन्टा लाग्ने रहेछ बस्तीभन्दा तल, र गाग्रीसँग पानी भरिएको गाग्रीसँग हिँडेर जाँदा लगभग 1-1.5 घन्टा लाग्ने हामीले भेटाएका छौँ।
गुरु भन्नु।
यो बाटो र जङ्गलको बाटो छ, त्यही माथि यो बाटोमा हिँड्दाखेरि यति साह्रै अप्ठ्यारो छ, यति साह्रै गाह्रो छ, तपाईँहरूलाई हामीले देखाइरहेका छौँ बारम्बार।
सानो कार्यक्रममा छु गुरु, फोन कार्यक्रम सानो कार्यक्रममा छु, गर्छु है।
अहिले यहाँ देखिरहनु भएको छ लगभग 15-20 जनाको हाराहारीमा अहिले पनि यो ठाउँका बासिन्दाहरू पानी लिन आउनुभएको छ।
भन्न न गुरु।
यसरी पानी लिन पर्ने अवस्था छ। यो गाग्री यसरी भरेर यहाँबाट पानी लिएर यो आधी घन्टा खाली हिँडेर आउने ठाउँमा लगभग 1-1.5 घन्टा हिँडेर उकालो जानुपर्ने अवस्था छ।
ए हजुर, ए हुन्छ हुन्छ हुन्छ, मलाई सम्झाउनु, म आउँछु गुरु।
र यहाँ यो पानी पनि दीर्घकालीन नभएर अहिले असौजको समय बर्सात भर्खरै सकिएको कारण यहाँ पानी हुने र बर्सात सकिसके पछाडि हिउँदको समयमा यहाँ पानी नहुने यहाँका बासिन्दाहरूले बताइरहनु भएको छ। यो पानी पनि अब चाँडै नै सुक्नेछ र योभन्दा अझ तलपट्टि एउटा मूल छ, त्यही मूलमा उहाँहरू गएर पानी ल्याउनु पर्ने अवस्था छ। यसरी यो गाउँका जनताहरूले यति साह्रै दुःख पाइरहेका छन्। कति घन्टाको लाइनमा बस्नुपर्ने हुन्छ?
घन्टा त अब 2-3 घन्टा, अब धेरै एकैचोटि परियो भने अब 4-5 घन्टा पनि लाउँछ।
4-5 घन्टा पनि लाग्छ।
हजुर।
4-5 घन्टा लाइनमा बसेर यो ठाउँका जनताले यसरी पानी भर्नुपर्ने हुन्छ। दर्शकबिन, तपाईँहरूलाई हामी मूलमै आएर लगभग आधी घन्टा हिँडेर मूलमा आएका छौँ हामी खाली। अब फेरि यो उकालो चढेर जाँदा यो बाटो यहाँको अवस्थालाई हेर्दाखेरि साह्रै नरमाइलो लाग्छ, साह्रै। दर्शकबिन, यस्तो छ अवस्था देशको, जहाँ खानेपानीको समस्यामा घन्टौँसम्म लाइनमा बस्नुपर्ने हुन्छ उनीहरूलाई हिउँदको समयमा। अहिले त बर्सातको समय छ, नजिकै छ, पानी लिनको जानको लागि पनि आधी घन्टा लाग्ला, तर फेरि हिउँदको समयमा त्योभन्दा पनि तल जानुपर्ने अवस्था छ। हामीले त्यही क्षेत्रमा गएर, सोही ठाउँमा गएर रिपोर्टिङ पनि गऱ्यौँ। म आफै लगायत हाम्रो टिम त्यहाँ पुगेर रिपोर्टिङ गरिरहँदा त्यहाँका बासिन्दाहरूको गुनासो सुन्दा र बुढी आमाको आँसु देख्दा मनमा कता कता पीडा हुन्छ। हामी कुन धरातलमा छौँ भन्ने कुरा हामीले आफैलाई सम्झनु पर्ने अवस्थामा छ। अझै पनि स्याङ्जा जिल्लाको यो खानेपानीको समस्याले मात्र होइन, देशभरिको एउटा खानेपानीकै समस्याको रूपमा आइरहेको छ। यो त एउटा प्रतिनिधि उदाहरण मात्र हो। यस्तै घटनाहरू धेरै ठाउँमा छन्, तर आज स्याङ्जा जिल्लाका ती नागरिकहरूले पानी खानुपर्ने विषयमा रहेर हामी कुराकानी गर्दा गर्दै विषयहरूमा तपाईँहरूलाई बताउँदा बताउँदै पनि त्यो समस्याले मनलाई यता कता कता दुखाइरहेको छ। तर वर्षौँदेखि जनताको निम्ति काम गर्छौँ भनेर जनताकै लागि खटिरहेका जनप्रतिनिधिहरूले के गर्दै हुनुहुन्छ त, हामी पनि यस विषयमा सुन्दैछौँ। यसै विषयमा कुराकानी गर्नको लागि अहिले हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्याङ्जा जिल्ला क्षेत्र नम्बर 3, तत्कालीन क्षेत्र नम्बर 3 का पूर्व सभासद, संविधान सभाका सदस्य मुक्ति पाठक। मुक्तिजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
हस्, नमस्कार।
मुक्तिजी, पछिल्लो समय हामीले जुन रिपोर्ट बजाइरहेका छौँ स्याङ्जा जिल्ला काली गण्डकी गाउँपालिका वडा नम्बर 4 बिर्गामा रहेको खानेपानीको समस्या, यहाँलाई त्यस विषयमा कतिको जानकारी छ?
हजुर, मलाई जानकारी छ त्यस विषयमा। कता कता कुराहरू त्यहाँबाट आएका हुन् खानेपानीको समस्याको सन्दर्भमा। म तत्कालीन अवस्थामा संविधान सभामा हुँदाखेरि पनि त्यहाँका योजनाहरू दीर्घ अन्तर्गतका धेरै टोलका योजनाहरू परेका छन् र तिनीहरू कामको रफ्तारमा अब कोही कतिपय कामहरू सम्पन्न भएका छन्, खानेपानी योजनाहरू कतिपय टोलका अहिले पनि काम जुन कार्य भइरहेका अवस्था पनि छन्, जहाँ कि त्यो जुन बुके गाउँ भन्ने जुन गाउँ छ त्यहाँ दलित बस्ती छ, त्यहाँको पनि एउटा खानेपानी योजना तत्कालीन अवस्थामा हुँदाखेरि नै त्यहाँको विषयमा कुरा उठेको थियो र योजना पनि परेको थियो र त्यो लिफ्टिङ ग्राभिटेसन लाइनबाट नभएको, त्यहाँको स्रोत नभएको हुनाले लिफ्टिङ गरेर अहिले त्यो कार्य सञ्चालनमा भएको मैले बुझेको छु। र त्यो वास्तवमा समस्या यो त्यहाँको मात्रै नभएर यो क्षेत्रमा धेरै समस्याहरू, खानेपानीका समस्याहरू अन्य गाउँमा पनि छन्। ती कतिपय सञ्चालनमा छन्, कतिपय अब फेरि पनि गर्नुपर्ने अवस्थामा मैले देखेको छु र त्यो विषयमा मलाई त्यही जानकारी छ।
मुक्तिजी, तपाईँलाई थाहा छ 2046 पछाडि पञ्चायत हटिसके पछाडि विभिन्न पार्टीहरूले नेतृत्व गर्दै आइरहेका छन्, तर पनि त्यत्रो वर्षौँसम्म पनि त्यहाँका जनताहरूले पानी खान पाइरहेका छैनन्।
हजुर हजुर
तपाईँहरू भन्दै हुनुहुन्छ अझै पनि ती सङ्घर्षहरू, ती कामहरूलाई योजनामै अगाडि बढाइरहेको छ, कतिपय ठाउँमा पुगेको छ, अब त्यो ठाउँमा पुग्न बाँकी नै छ भन्दै हुनुहुन्छ।
हजुर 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 हजुर
के यसो भन्दा तपाईँलाई जुन मैले महसुस गर्दाखेरि अथवा तपाईँले महसुस गर्दाखेरि यो सही हो र सर, वर्षौँदेखि पानी खान नपाएका ती जनताहरूको ती आँसुहरूलाई देख्दाखेरि तपाईँको मन रुँदैन र?
हजुर। होइन, स्वाभाविक रूपमा त्यहाँको जनताको जुन दुःख पीर मर्का जुन छ, खानेपानी अहिले पनि नेपालीहरूले स्वस्थकर खानेपानी पाइरहेका छैनन्।
हजुर
राष्ट्रको अवस्था पनि अब वास्तवमा एउटा स्थिर सरकार नभएको कारणले पनि धेरै योजनाहरू अल्पत्रमा रहेका थिए र अहिले यो त्यहाँको मात्रै समस्या नभएर खानेपानी समस्या धेरै राष्ट्रका धेरै कुना काप्चामा बस्ने जनताहरूको समस्या अहिले पनि छ। र अब मलाई लाग्छ अब यो बहुमतको सरकारले पक्कै पनि ती खानेपानी योजना पहिलो प्राथमिकताको रूपमा खानेपानी योजनालाई लिएर सबै गाउँमा टोलमा जुन राज्यले जुन व्यवस्था गरेको छ यतिसम्ममा हामीले खानेपानी 2020 सम्ममा सबै नेपालीहरूलाई खानेपानी पुर्याउने भन्ने जुन लक्ष्य छ त्यो लक्ष्य अनुसार पक्कै पनि मलाई लाग्छ ती योजनाहरू विभिन्न कुना काप्चाका योजनाहरू खानेपानी योजनाहरू सम्पन्न हुनेछन्। त्यस्तै अन्य अरू विषयमा पनि विकास निर्माणका कामहरू धेरै बाँकी छन्, धेरै थापिरहेका छन्। त्यस सन्दर्भमा पनि पक्कै पनि अबको सरकारले जुन एउटा बहुमतको सरकार, एउटा स्थिर सरकार बनेको छ, त्यसले ती कुराहरू पक्कै पनि पुरा गर्नेछ, मलाई त्यो विश्वास छ र भोलिका दिनमा त्यो कुरा कार्यान्वयन भएर अगाडि बढ्नेछ, यही विश्वास दिलाउन चाहन्छु।
मुक्तिजी, खानेपानी मुख्य समस्याको रूपमा हुन्छ।
हजुर
पानी नभएसम्म मानिसको जीवन नै चल्दैन भन्ने कुरा तपाईँलाई पनि राम्रोसँग थाहा छ।
हजुर
तपाईँ प्रतिनिधि सभाको सदस्य बनेर अथवा त्यो तत्कालीन अवस्थामा संविधान सभाको सदस्य बनेर तपाईँ त्यहाँ उभिरहँदा त्यो ठाउँमा लगभग करोडौँको बजेटहरू परेर अहिले प्रोजेक्टहरू तयार पार्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले पनि बताइरहनु भएको छ, हामीलाई पनि थोरै जानकारी आइरहेको छ।
हजुर हजुर हजुर
तर ती समस्याहरूलाई निराकरण गर्नको लागि केही समयको लागि 2-4 लाखमै मोटरहरू किनेर त्यहाँ लगाएर पनि पानी खान सकिने अवस्था रहेछ।
हजुर
तपाईँहरूले त्यो क्षेत्रलाई वास्ता नगरेको हो कि अथवा त्यो ठाउँमा गइसके पछाडि अलि पछाडि गरौँ न त भन्ने कुरा गर्नुभयो?
हजुर। होइन, त्यस्तो होइन। वास्तवमा त्यहाँको अब एउटा लक्षित समूह अथवा लक्षित वर्ग पनि भएको हुनाले दलित समुदायलाई जुन राज्यले एउटा भनौँ लक्षित समूहको रूपमा पनि भनेको छ, त्यस कारण पनि त्यहाँको योजनाको विषयमा अलिकति समस्या के हो भने ग्राभिटेसन लाइनबाट त्यहाँको स्रोत नभएको हुनाले अलिकति ढिला लिफ्टिङ गर्नको लागि अलिक समय लागेको मात्रै हो। र त्यहाँको समस्याको विषयमा म पटक पटक त्यहाँ गएको छु र त्यहाँका जनताहरूसँग भेटघाट गरेको थिएँ म त्यो अवस्थामा पनि, र अहिले पनि जानकारी छ। र त्यहाँ अहिले काम अब यो सञ्चालन भएको काम छिट्टै सम्पन्न हुने र त्यहाँ भनौँ न लिफ्टिङ गर्न पनि अलिकति भनौँ न लामो धेरै दूरीबाट गर्नुपर्ने हुनाले पनि अलिकति समय लागेको हो। त्यसकारण त्यो समस्यासँग म वास्तवमा जानकार छु र त्यो सम्पन्न हुन्छ, अब पक्कै पनि त्यो योजना सम्पन्न हुनेछ। र त्यहाँका जनताहरूले जसरी एउटा भनौँ न जनतालाई आवश्यक पर्ने सबभन्दा महत्त्वपूर्ण खानेपानी नै हो, स्वस्थकर खानेपानी नै आवश्यक हो, त्यसकारण पनि त्यो पुरा हुनुपर्छ। र त्यसको लागि अझै पनि केही कुराहरू कमी रहेको भए मैले आफ्नो तर्फबाट त्यहाँ जुन सरकारलाई दबाब दिने अथवा खानेपानी विभागलाई दबाब दिने कुरामा मेरो कुनै कमी रहने छैन, यही विश्वास दिलाउन चाहन्छु।
मुक्तिजी, तपाईँले जुन त्यहाँ गएको कुरा पनि गर्नुभएको छ, तपाईँहरूले देखिरहनु भएको छ पनि होला, त्यहाँ हामी पनि त्यहीँ पुग्यौँ।
हजुर हजुर हो हजुर
ती घनाघोर जङ्गलको बिचबाट तल 10 वर्षदेखिका लिएर 50 वर्षका वृद्धहरू पनि त्यहाँ गइरहेका छन्।
हजुर
ती 74 वर्षीय आमा पनि हाम्रै सामु त्यही लट्ठी टेकेर गइरहनु भएको छ।
हजुर
ठिक छ, तपाईँहरूले पानीको व्यवस्था त चाँडै गर्न सक्नु भएन, तर त्यो बाटो कमसेकम तल जाने बाटो त बनाउन सक्नुहुन्थ्यो होला नि, त्यसलाई हेर्नु भएन?
हजुर हजुर हजुर। त्यहाँ बाटाको विषयमा पनि अलिकति मैले त्यो जुन
तल जाने बाटोलाई सिमेन्ट लगाएर लान त सकिन्थ्यो नि सर।
मेरो अवधिमा जुन भनौँ न मैले त्यहाँ केही बजेटहरू छुट्याइदिएको थिएँ र त्यो एउटा बिर्गाको सबै ठाउँमा पुर्याउने हिसाबले केही बजेटहरू विनियोजन गरिएको थियो र त्यस अनुसार केही काम पनि सुरु भएको छ र त्यो सम्पन्न हुन सकेको छैन। मैले पुरै अब भनौँ न बजेट त्यहाँ दिन सबै क्षेत्रलाई हेर्दाखेरि सबै ठाउँमा हेर्दाखेरि त्यहाँ मात्रै दिन सक्ने सम्भावना थिएन र केही बजेट विनियोजन भएको हो र त्यसले त्यहाँको बिर्गाको रिङ रोडकै रूपमा प्रत्येक टोलमा पुग्ने हिसाबले केही कामहरू सुरुवात भएका छन् र त्यसलाई अब त्यो स्तर उन्नति गर्न बाँकी छ र अब पक्कै पनि अबको नेतृत्व गर्ने जुन प्रतिनिधिको रूपमा रहनुभएका साथीहरूले पक्कै पनि त्यो कामहरू पुरा गर्नुहुनेछ, मलाई त्यो विश्वास छ।
सर, तत्कालीन अवस्थामा तपाईँ नेकपा एमालेबाट सभासद हुनुभएको थियो, अहिले तपाईँहरूको पार्टी नेकपा बनिसकेको छ।
हजुर
अब पनि अहिले पनि तपाईँहरूको सरकार छ, तपाईँले त्यस विषयमा उहाँहरूको कुराहरू अब उठाउनको लागि कस्तो पहल गर्नुहुन्छ?
हजुर। म पक्कै पनि त्यो विषयमा अब म जानकार भएको हुनाले पनि त्यहाँको विषयमा मैले पक्कै पनि पहल गर्छु र अबको नेतृत्वमा रहने साथीहरूलाई, सरकारलाई पनि अब खानेपानी विभाग लगायत अब भनौँ न सडक सम्बन्धी जुन कामहरू भएका छन् त्यसलाई सम्पन्न गर्नुको लागि अहिलेको प्रतिनिधि जो अब हाम्रो माननीय मन्त्रीज्यू हुनुहुन्छ पद्म अर्याल, उहाँलाई पनि मैले जानकारी गराउने छु र त्यो अनुसार त्यहाँको काम सम्पन्न गर्न मैले पहल गर्ने विश्वास दिलाउन चाहन्छु।
सर, तपाईँले प्रोजेक्टको कुरा गर्नुभएको थियो, अन्तिममा हामीलाई यो बताइदिनुहोस्, त्यहाँका जनताले कहिले त्यही ठाउँमा पानी ल्याएर खान सक्लान् अथवा त्यो ठाउँमै आएर तल 1 घन्टा अथवा 1.5 घन्टा लगाएर पानी ल्याउनु पर्ने अवस्थाबाट वञ्चित भइरहेका छन्। अहिले त्यो पानी ल्याउनु पर्ने अवस्था छ, त्यो ठाउँबाट माथि ल्याएर पानी खान कहिले पाउलान् त्यो बताइदिनु।
हजुर। अब करिब करिब मलाई लाग्छ यो वर्ष, यो अहिलेको आर्थिक वर्षमा त्यो काम सम्पन्न हुनेछ र त्यहाँका जनताहरूले खानेपानी उपलब्ध गर्नेछन् र त्यहाँका जनताहरूले जुन अहिलेसम्म काटेको जुन दुःख हो, जुन मर्म हो, उनीहरूलाई परेको पिर मर्का जुन छ त्यो सम्पन्न हुनेछ। यो आर्थिक वर्षमा त्यो योजना सम्पन्न हुनेछ, मलाई त्यही विश्वास छ।
हस् मुक्तिजी, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकबिन, समस्याहरू धेरै छन्। अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो स्याङ्जा क्षेत्र नम्बर 3 तत्कालका क्षेत्र नम्बर 3 तत्कालीन क्षेत्र नम्बर 3 नेकपा एमालेबाट क्षेत्र नम्बर 3बाट चुनाव जित्नुभएका पूर्व संविधान सभाका सदस्य मुक्ति पाठक। अहिले त्यो क्षेत्रको विषयमा स्याङ्जा कालीगण्डकी गाउँपालिका, अहिलेको गाउँ कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 बिर्गामा भइरहेको खानेपानीको विषयमा उहाँले कुराकानी गर्नुभएको थियो। समस्याहरू धेरै छन्, यो ठाउँमा मात्र होइन देशभरि समस्याहरू छन्, हामीलाई थाहा छ। तर ती समस्यालाई कसरी लिइरहेका छन् त जनप्रतिनिधिहरूले, त्यो हामीले देखिरहेका छौँ। विभिन्न क्षेत्रमा रहेका जनप्रतिनिधिहरूले विभिन्न क्षेत्रका कुराहरू पनि गरिरहेका छन्। हामीले नेकपा काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी पूर्व, अहिले नेकपा एउटै बनेको छ, तर त्यो अवस्थामा रहेर पनि उहाँहरूले काम गर्न नसकेको भान हुन्छ। एउटा संविधान सभाको सदस्य बनिसके पछाडि अथवा दुई तीनचोटि त्यही क्षेत्रबाट चुनाव जितिसके पछाडि आफ्नो गाउँको ठाउँको अथवा आफ्नै मान्छेहरूको पीडालाई देख्न सकिँदैन। कहाँसम्मको राजनीति हो, कहिलेसम्म यस्तो राजनीति गर्ने? वर्षौँ बितिसक्यो, संविधान बनिसकेको पनि वर्षौँ भइसकेको छ, तर त्यो क्षेत्रका मानिसहरू कहिले पानी खान पाउलान्? हामीलाई थाहा छ, पञ्चायत पछाडि नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादीले यही ठाउँमा राजनीति गर्दै आइरहेका छन्। तत्कालीन अवस्थामा राजतन्त्र थियो, तर लोकतन्त्र आएको पनि त वर्षौँ भइसक्यो। तर कहिले हुन सक्छ ती समस्याहरू समाधानहरू? कहिले हामी अगाडि बढ्ने, कहिले फड्को मार्ने? तर यो क्षेत्रमा भएका विभिन्न कुराहरूलाई हामीले कहिलेसम्म समाधानको तर्फबाट लैजाने? हामीलाई यस विषयमा विभिन्न व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। त्यही क्षेत्रको लागि हामीसँग कुराकानी गर्नका लागि केही समय अगाडि माननीय भूमि व्यवस्था गरिबी निवारण तथा सहकारी मन्त्री पद्मा अर्याल पनि हाम्रो सम्पर्कमा आउने कुरा थियो। अहिले उहाँ थोरै व्यस्त भएको कारणले फेरि अर्को एपिसोडमा हामीले उहाँलाई ल्याउने नै छौँ। हामीसँग अहिले सम्पर्कको लागि गइरहनु भएको छ कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिम थापा त्यही क्षेत्रबाट अहिले पछिल्लो समय चुनाव जित्नु भएको छ र त्यही क्षेत्रको मेयर पनि हुनुहुन्छ अहिले उहाँ। उहाँले पनि जनप्रतिनिधि भएकै कारण अथवा चुनाव लड्दैखेर त्यो क्षेत्रमा पानी ल्याइदिन्छु भन्नुभएकै थियो होला, पक्का हामीलाई विश्वास छ। त्यो क्षेत्रका जनताहरूको आँसु हाँसो लगायतका कुराहरू हामीले तपाईहरूलाई देखाइसकेका छौँ। कति जनताहरू उहाँ रोइरहेका छन् होला, कति क्षेत्रको समस्या यस्तै छ होला। यो त एउटा प्रतिनिधि घटना मात्रै हो। यति बेला हाम्रो सम्बन्धित विषयमा रहेर यही कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 बिर्गामा रहेको खानेपानीको विषयमा रहेर कुराकानी गर्नको लागि सोही क्षेत्रका कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिम थापा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खिमजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफास।
धन्यवाद छ तपाईँ।
खिमजी, तपाईँले त नजिकबाट निहालिरहनु भएको छ होला, चुनावी नाराहरू कतिको पुरा गर्नुभयो सर?
अब हाम्रो नारा अब सबै एकैचोटि पुरा हुने कुरा भएन,
हजुर सर।
क्रमशः हाम्रो पुरा हुने क्रममा छन्।
हजुर
हामी हाम्रो अवधिभरमा हामीले जे नारा निर्वाचनमा गएको बेलामा थियो त्यो नाराहरू हामी पुरा गर्छौँ।
सर, 2 वर्ष, लगभग 2 वर्ष हुन लागिसक्यो, त्यो क्षेत्र तपाईँले प्रत्यक्ष रूपमा हेरिरहनु भएको पनि छ होला। त्यो क्षेत्रमा तपाईँ जानुभएको छ कि नै सर?
त्यो बिर्गाको त्यो बुकी क्षेत्रमा
हजुर सर, बुकी डाँडा बिर्गा 4।
म दैनिक हिँड्ने बाटो पनि पर्छ त्यो। अहिले त म त अलिक तलबाट बढी हिँड्छु। गत साल हामी तलको बाटो राम्रो नहुँदा हिँड्ने बाटो पनि त्यही बाटो हो होइन।
हजुर,
त्यो बाटो त्यो ठाउँको मलाई प्रत्यक्ष जानकारी पनि छ।
कहिलेकाहीँ त्यहाँ पस्दाखेरि हिँड्दाखेरि पानी मागेर कस्तो अवस्था छ भनेर सोध्नु भएको छैन पानी पिउनुको लागि?
तपाईँले उठाउनु भएको कुरा त्यो बुकी क्षेत्रमा पानी समस्या छ, तर समस्या जुन किसिमको तपाईँले उठाउनु भएको छ नि त्यो क्रमशः समाधान हुँदै पनि छ।
हजुर सर।
त्यो क्षेत्रमा नेपाल सरकारको तर्फबाट करिब 4 करोड 95 लाखको योजना पनि अब सम्पन्न हुँदैछ। अब करिब करिब 6 महिनाको बिचमा सम्पन्न हुन्छ।
हजुर
सबै घरधुरीहरूमा
हजुर,
धारा पुग्दै पनि छ। प्रत्येक घरमा धारा पुग्ने त्यो योजना पनि बनेको छ।
कहिले 6 महिनासम्म भन्नुभयो तपाईँ?
हामीले सङ्कल्प पनि गरेका छौँ। यो बजेटमा 75-76 बजेटमा हामी सङ्कल्प गर्दैछौँ कालीगण्डकी गाउँवासीलाई 75-76 को बजेटमा सङ्कल्प गर्ने अनुसार 3 वर्षभित्र सबै ठाउँमा हामी स्वच्छ र गुणस्तरीय पानी खुवाउँछौँ भनेर सङ्कल्प पनि गरेका छौँ। त्यसमध्ये पनि पानी कालीगण्डकीको सबभन्दा चुनौतीको खानेपानी चुनौतीको रूपमा पनि रहेको छ।
सर, तपाईँ त्यो क्षेत्रमा हिँडिरहेको, त्यही बाटो हिँडिरहेको भन्नुभएको छ, त्यही ठाउँमा रहेको पनि हुनुहुन्छ होला, त्यही चुनाव त्यही माहौलमा तपाईँ धेरै पनि हिँड्नु भएको छ, अझै पनि हिँडिरहनु भएको छ होला। तल मुहानसम्म पुग्नु भएको छ सर?
होइन, मुहानसँग नपुग्ने मुहानको जानकारी छ मलाई होइन।
हजुर सर।
मुहानमा टङ्कीको बाँध बाँधेर टङ्कीबाट पानी ल्याउनुहुन्छ। अलिकति कालीगण्डकी त्यो एउटै क्षेत्र हो, अलि बढी हिँड्नुपर्ने, उहाँहरूलाई जान 8-10 मिनटको समय लाग्छ पुग्नलाई।
सर 8-10 मिनट भन्नुभयो, हामी त लगभग 30 मिनट लागेको थियो सर, हामी रीति खाली हिँड्दा
आउनलाई करिब करिब 15 मिनटको समय लाग्छ। त्यो मलाई प्रशस्त जानकारी पनि छ।
सर, हामी प्रत्यक्ष त्यहीँ गएर रिपोर्ट गरेका छौँ सर।
त्यो अब त्यहाँको भूबनौटै त्यस्तो छ, माथि पानीको अत्यन्त समस्या छ, तर समाधान गर्नलाई आकाशे पानी ट्याङ्कीको पनि व्यवस्थापन गरिएको छ।
हजुर
खानेपानी बाहेक अरू पानी प्रयोग गर्नलाई, भैँसीलाई प्रयोग गर्नलाई, लुगा धुन, कपडा धुन, अनि त्यसपछि नुहाइ धुवाइको लागि प्रयोग गर्नलाई हामी आकाशे पानीको करिब करिब 18-20वटा ट्याङ्की, त्यहाँ 35 घरधुरी छ पुरानो हिसाबमा। अहिले 30वटा जति घरधुरीहरू अहिले सञ्चालनमा छन्, अरू केही विस्थापित पनि हुनुभएको छ। उहाँहरूलाई 18देखि 20वटा अहिले ट्याङ्की आकाशे
हजुर,
अब गाउँ त्यो चाहिँ अब 6 महिनाको बिचमा समाधान पनि हुँदैछ। सिमलचौर खानेपानी जो नेपाल सरकारको लगानीमा सञ्चालन भइरहेको छ, त्यो करिब करिब अब 6 महिनाको बिचमा सम्पन्न पनि हुँदैछ।
भनेपछि 6 महिनाभित्रमा उहाँहरूले घर घरमै पानी पाउनुहुन्छ।
6 महिना त्यो आयोजना सम्पन्न हुन्छ भनेर खानेपानी संस्थानले पनि भनिरहेको छ। मलाई लाग्छ यो 6 महिनाको बिचमा त्यो घर घरै खानेपानी पुग्छ।
सर, तपाईँ आइसकेको पनि 2 वर्ष हुन लागिसकेको छ, म बारम्बार यही दोहोऱ्याइरहेको छु। तपाईँ आइसकेको पनि 2 वर्ष हुन लागिसकेको, म बारम्बार यही दोहोऱ्याइरहेको छु। तर त्यो बाटोहरू त कमसेकम निर्माण गर्न सकिन्थ्यो नि सर, थोरै मात्रामा भए पनि। त्यो बर्खामा त त्यहाँ हिँड्नै सकिँदैन सर, खानेपानी त तपाईँहरूले ल्याउन सक्नु भएन। लगभग तपाईँले भन्नुभएको अनुसार 4 करोडको एउटा कुरा गर्ने हो भने 4 करोडमा थोरै रकम खर्च गरेर त्यहाँबाट थोरै माथि मोटरले पानी पनि त तान्न सकिने अवस्था रहेछ सर। त्यति मात्र होइन, त्यो बाटो पनि त्यति खतरनाक रहेछ, तपाईँले त देख्नु भएको छ सर। यसलाई किन चासो नदिएको होला सर?
होइन, बाटोमा सबभन्दा ध्यान केन्द्रित भएको छ।
हजुर,
अनि बाटो त्यस्तो नपुगे अवस्था छैन, त्यहाँबाट गलाम झर्ने बाटो केही समस्या हो, यो पछिल्लो पानीले समस्या गरेको हो, नभए पानी चलेको उताको हामी छापा हुँदै दप्चे हुँदै बुकी हुँदै वैगा आउने बाटो तपाईँले हेर्न सक्नुहुन्छ। सबै ठाउँमा एकैचोटि पुरा त गर्न सकिन्न। गत सालको बजेटले हामी कतिसम्म बाटो ल्याएका छौँ।
बनाइदिएको।
त्यो कालीगण्डकीको नमुना बाटो हो, त्यो नमुना बाटोको रूपमा विकास भएको छ।
ए त्यो नमुना बाटो हो सर त्यो।
अहिले त्यो बाटो वैगासम्मको बाटो पुरा हुन्छ। अहिले सरसफाइ अभियान पनि सुरुवात भएको छ।
ए हजुर हजुर
बाटोको पनि तपाईँ 6 महिनापछि त्यो स्तर देख्नुहुन्छ। खानेपानीको पनि 6 महिनापछि तपाईँले परिणाम प्राप्त गर्नुहुन्छ।
सर, 6 महिनासम्म पनि ती गाउँका जनताहरू 10 वर्षका बच्चादेखि लिएर 75 वर्षीय आमाहरू लट्ठी टेकेर त्यो ठाउँमा पुग्दाखेरि तपाईँको मनमा कस्तो महसुस हुन्छ त्यो बताइदिनुहुन्छ
यसो हुन्छ सर, हामी अगाडि योभन्दा अगाडि कति वर्षौँदेखिको दुःख छ नि सर। हामी निर्वाचित भएदेखि जाडोको छरीको भरमा हामी ठ्याक्कै खानेपानी खुवाउने, विकास निर्माण सबै चिज सम्पन्न गर्न त सक्दैनौँ, त्यसको चरण चरण हुन्छ होइन।
सर? तर पानी भनेको त पहिलो प्राथमिकता होइन र सर?
तर हामी निर्वाचित भइसकेपछिको स्ट्रिटको हेर्नुहोस् न, खानेपानी अरू ठाउँमा पनि समस्या छन्। हामीले सङ्कल्प गरेका छौँ नि, हामी सङ्कल्प के गरेका छौँ भने यो बजेट मार्फत पनि हामी असारमा सङ्कल्प गऱ्यौँ, 3 वर्षभित्र कालीगण्डकी जुनसुकै ठाउँमा पनि जुनसुकैका जनतालाई पनि हामी स्वच्छ खानेपानी पुर्याउने भनेर सङ्कल्प गरेका छौँ। त्यो 3 वर्षभित्र भएन भने तपाईँले भन्नुहोस्, त्यति बेला भन्नुहोस्, यहाँ पुरा भएन तपाईँ बोल्नु भएको थियो, सङ्कल्प गर्नुभएको थियो, जनतालाई आश्वासन दिनुभएको थियो भन्नु नि। आश्वासन हामी निर्वाचनमा दियौँ, तर निर्वाचनमा दिएको आश्वासन एकैचोटि त पुरा हुँदैन, जित्ने बित्तिकै ढकढक्क पुरा हुने त होइन, त्यो त काम त गर्नु पर्यो, परिणाम दिनु पर्यो।
भनेपछि 6 महिनाभित्र उहाँहरूले पानी पाउनुहुन्छ त सर?
पाउनुहुन्छ, घर घरको धारा पाउनुहुन्छ, त्यो योजना सम्पन्न हुन लागिसकेको छ।
ठिक छ सर, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई यसको लागि।
दर्शकबिन, समस्याहरू धेरै छन्, तर 6 महिनाभित्रमा उहाँहरूले पानी पाउनुहुन्छ भन्ने एउटा सङ्कल्प पनि उहाँले गर्नुभएको छ। हामीसँग अहिले कुराकानीमा गर्दै हुनुहुन्थ्यो कालीगण्डकी गाउँपालिका अध्यक्ष खिम थापा। समस्याहरू नभएका होइनन्, समस्याहरू धेरै छन्, हरेक क्षेत्रहरूमा छन्, तर समाधान गर्नको लागि मनदेखि चासो लिएर जनप्रतिनिधिहरूले नगरेको भान चाहिँ पक्कै जनमासमा परेको छ। 5 वर्षसम्म पनि उहाँहरूले अब केही बाटोको रूपरेखाहरू देखाउन सक्नु भएन, परिवर्तनको सङ्केतहरू देखाउन सक्नु भएन भने यो देश के बन्ला, सोच्न पर्ने अवस्था छ। अहिलेको लागि पछिल्लो समय देशमा घटनाहरू, विभिन्न घटनाहरू घटिरहेका छन्। देशमा बलात्कार, हत्या, हिंसा लगायतका विभिन्न घटनाहरू घटेका छन्, तर त्यो समय, यो समय र त्यो समयको फरकहरू विभिन्न खालेहरू छन्। हिजो पुर्खाहरूले दिएका समय र आज हामीले कुन अवस्थामा जिइरहेका छौँ भन्ने समयलाई हेर्दाखेरि धेरै नाजुक अवस्था छ। यस्तै घटनाहरू विभिन्न ठाउँमा घटिरहेको बेला स्याङ्जामा पनि घटेको छ। हामी त्यो देखाउनेछौँ, तर एकैछिनको लागि यो व्यापारिक विश्राम। 20औं वर्षपछि देशमा स्थानीय चुनाव भयो, गाउँ गाउँमा जनप्रतिनिधि र सिंहदरबार आयो, तर के पाए जनताले? कस्तो हुँदैछ त गाउँको विकास? यो देशमा सङ्घीयता आइसकेको छ। सिंहदरबारले गाउँ गाउँका जनतालाई कस्तो सेवा सुविधा दिएको छ त? अनि के गर्दैछन् उनीहरू जसले जनताको निम्ति काम गर्छु भनेर आएका थिए?
यस्तो छ, हामी बाटो खन्नको लागि 20,000 50,000 1 लाख रुपियाँ हामी नयाँ बाटो निर्माणको लागि।
कसरी अगाडि बढ्दैछन् त? र कस्तो हुँदैछ यो देशको विकास? हरेक ठाउँमा अनियमितता छ, हरेक ठाउँमा विकासका नाममा करोडौं भ्रष्टाचारहरू भइरहेको छ।
पैसा त जलाएको छ हरायो।
आखिर के हुँदैछ यो देशमा? के के भइरहेको छ त? अब हामी खोतल्नेछौँ कार्यक्रम पर्दाफासमा। पुनः स्वागत छ यहाँहरूलाई कार्यक्रम पर्दाफासमा। दर्शकवृन्द, यति बेला तपाईँ वालिङ टेलिभिजनबाट प्रत्यक्ष रूपमा कार्यक्रम पर्दाफास हेर्नुभएको छ, हेरिरहनु भएको छ र अहिले कार्यक्रम पर्दाफास आजैबाट हामीले सुरुवात गरेका छौँ। अब प्रत्येक शुक्रबार कार्यक्रम पर्दाफास जनसरकारको विषयमा लिएर आउनेछन्। बाचा गरिएका कबुलहरूलाई क्रमिक रूपमा पूर्णता दिनको लागि र समृद्ध राष्ट्र र सुखी नेपालीको सपना साकार बनाउनको लागि खबरदार गर्दै जाने हाम्रो अभियान हो। हामीले यसलाई एउटा अभियानकै रूपमा लिएर अगाडि बढिरहनेछौँ, खबरदारी रहिरहनेछ, निरन्तर रूपमा जनप्रतिनिधिहरूलाई झकझकाउने काम पनि गरिरहनेछौँ। जनताको चासो लगायतका विषयहरूलाई हामी उठाउने नै छौँ, दुःख सुखका कुराहरूलाई पनि हामी ल्याउने नै छौँ। राम्रा र नराम्रा पक्षहरूलाई मात्र हामी यहाँ देखाउने कुरा होइन, धेरै विषयहरूलाई पनि हामी यहाँ समेट्न सक्छौँ। राम्रा कुराहरूलाई पनि पर्दाफास गरेर अगाडि बढ्नेछौँ। नराम्रा कुराहरूलाई त हामी झन् कसले के गरिरहेको छ भन्ने कुरा भन्दा पनि कहाँ के भइरहेको छ र किन विकासका कामहरू हुन सकिरहेका छैनन् भन्ने कुरालाई हामी बढी बढी प्रायोरिटी दिइरहेका छौँ। अहिले पछिल्लो समय अनियमितता बढिरहेको छ, त्यसलाई कसरी रोकिन सकिन्छ र एउटा समृद्ध राष्ट्र, सुखी राष्ट्र हामीले बनाउन सकिन्छ भन्ने हाम्रो अभियान पनि हो। आउनुहोस्, अब हामीसँग अर्को विषय छ र हामी अर्को विषयलाई जोड्न चाहन्छौँ। पछिल्लो समय देशमा घटनाहरू घटिरहेका छन्, बलात्कार, हत्या, हिंसा लगायतका घटनाहरू हरेक समय हरेक दिन घटिरहेका हामीले पाइरहेका छौँ। विभिन्न समाचारहरूमा पनि हामीले सुनिरहेका छौँ। तर घटनाहरू कस्तो छ त, कस्तो प्रवृत्तिको छ भन्ने कुराले मुख्य रूप दिन्छ। यस्तै एउटा अनौठो घटना घटेको छ। आफ्नै आफन्त हो अथवा आफूले चिनिरहेको साथी, आफ्नै दाजुभाइ, छिमेकी हो भनेर विश्वास गर्न नसकिने अवस्था छ। त्यस्तै घटना एउटा स्याङ्जा जिल्लामा घटेको छ। स्याङ्जा जिल्लाको वालिङ नगरपालिका 1 रामबाछामा पनि यस्तै घटना भयो। आफ्नै भनेर विश्वास गर्दा घाइते हुनु परेको अवस्था छ र आफ्नैबाट लुटिएको अवस्था छ। आखिर कसरी, एक रिपोर्ट हेर्नुहोस्।
पछिल्लो समय देशभर अपराधजन्य घटना घटिरहेका बेला स्याङ्जामा पनि यस्तै एउटा अनौठो घटना घटेको छ। गत आइतबार स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 1 रामबाछा बस्ने 76 वर्षीय तलसरी गुरुङमाथि घरमै बसेको बेला आक्रमण भएको छ। आइतबार बिहान करिब 10:45 बजे स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 3 रामचे घर भएका 26 वर्षका प्रसाद गुरुङले इट्टाले तलसरी गुरुङको टाउकोमा हानी आक्रमण गरेका हुन्। आक्रमणबाट घाइते भएकी गुरुङ बेहोस भएपछि प्रसादले उनको घाँटीमा लगाएको 3 तोलाको सुनको सिक्री लुटेर भागेका थिए। अस्थायी प्रहरी बिटबाट करिब 20 मिटर नजिक रहेको घरमा सधैँ जसो आइरहने प्रसादले त्यो दिन पनि घरमा आएर पानी मागेर पानी खाएका थिए। पानी दिएर आफू भाँडा माझ्न लागेका बेला इट्टाले टाउकोमा हानेर घाइते बनाएको तलसरी गुरुङ बताउनु भएको छ।
आएर पानी मागेको थियो, मैले पानी दियो, त्यहाँबाट अलिकति भाँडो थियो, म त्यो माछु, त्यो तिमी जाऊ म भाँडो माझ्छु भनेर भाँडो माझेको, त्यसले त इँटाले हानेको मलाई।
तपाईँ रुनुभयो?
रोयो, र आयो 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 गरेर यसो गरेर त्यो आतुर गरेर भाग्यो, मेरो सिक्री तानेर भाग्यो त थाहै पाएन यति हेर्दै।
कोही थिएन
प्रसादले उनलाई घाइते बनाएपछि सिक्री लिएर भाग्दै गर्दा वडा प्रहरी कार्यालय वालिङले करिब 45 मिनटको अन्तरालमा बैरघारी बजारमा पोखरातर्फ भाग्दै गरेको अवस्थामा पक्राउ गरेको थियो। पक्राउ गरिएका प्रसादलाई चोरी तथा डाका सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको वडा प्रहरी कार्यालय वालिङका प्रहरी निरीक्षक शङ्कर प्रसाद आचार्यले बताउनु भएको छ।
75 6 महिना 14 गते वालिङ नगरपालिका 1 रामबाछा स्थित बुद्ध टोलमा एकजना 75 वर्षको महिला आमालाई एकजना व्यक्तिले इँटा प्रहार गरी घाइते बनाएको र सिक्री समेत लुटी फरार भएको भन्ने हामीले जानकारी प्राप्त भए पश्चात यस वडा प्रहरी कार्यालयबाट खटिगएको टोलीले निज व्यक्तिलाई पोखरातर्फ भाग्दै गर्दा बैरघारीबाट तत्कालै पक्राउ गरेको हो र सो सम्बन्धमा हामीले निजलाई पक्राउ गरी यस कार्यालयमा ल्याए पश्चात सम्मानित अदालतबाट दिन 5 को म्याद प्राप्त गरेका छौँ र अनुसन्धान भइरहेको छ, जसमा निज उप चोरी तथा डाका सम्बन्धी कसुर अन्तर्गत अनुसन्धान भइरहेको छ। निजलाई पक्राउ गरे पश्चात हामीले यस कार्यालयमा ल्याएर सोधपुछ छानबिन गर्दा उसले आफूले गरेको कसुर स्वीकार गरेको छ र चाहिँ निज अभियुक्तलाई मुलुकी फौजदारी संहिता ऐन अनुसार 7 वर्षदेखि 14 वर्षसम्म कैद र 70,000देखि 1,40,000 रुपियाँसम्म जरिवाना हुन सक्ने कानुनी व्यवस्था छ।
उनलाई मुलुकी ऐन फौजदारी अनुसार 7 वर्षदेखि 14 वर्ष कैद र 70,000देखि 1 लाखसम्म जरिमाना हुन सक्ने आचार्यले जानकारी दिनुभएको छ। साथै चाडपर्वलाई लक्षित गरी सुरक्षा व्यवस्थालाई मजबुत बनाउनका लागि आफूहरू लागि परेको र यहाँका नागरिक, बुद्धिजीवी लगायत सम्पूर्ण वर्गलाई साथ सहयोग गर्न आचार्यले अनुरोध समेत गर्नुभएको छ।
वालिङ तथा मातहतका एरियाहरूमा हुन सक्ने अपराधको नियन्त्रण र रोकथामका लागि म आम जनसमुदाय, नागरिक समाजलाई के आग्रह, पत्रकार साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीलाई खबर गर्नु पर्यो, इन्फर्मेसन आउनु पर्यो। सबै ठाउँमा हाम्रो चाहिँ पहुँच नपुग्न सक्छ, भौगोलिक विकटता, उपलब्ध जनशक्तिको अभावले गर्दा पनि हामी सबै कुराहरू हामी कहाँ आइपुग्दैनन्, आइ नपुग्न सक्छन्। त्यसको लागि सबै तह तब्काबाट प्रहरीलाई समयमै खबर प्राप्त भएमा हामी तुरुन्तै त्यसको रेस्पोन्स गर्छौँ भन्ने म जानकारी पनि गराउन चाहन्छु।
दर्शक पनि यस्तो छ अवस्था, विश्वास कसलाई गर्ने, कसलाई विश्वास नगर्ने, आफ्नै आफन्त हो अथवा आफ्नै दाजुभाइ हो, आफ्नै छिमेकी हो भनेर विश्वास गर्दा उहाँ विरुद्ध पनि एउटा घाइते हुन परेको छ। देशमा यस्तै घटनाहरू धेरै छन्, सजग हुनुपर्ने अवस्था धेरै छ। वडा प्रहरी कार्यालयका प्रहरी निरीक्षकले भनेअनुसार अब यो दशैंमा पनि हामी आफूले आफूलाई संयमित भएर अगाडि बढ्नुपर्ने अवस्था छ। दशैंको अवधिमा विभिन्न घटनाहरू घट्न सक्छ, त्यसलाई हामी पनि आफै चनाखो भएर प्रहरीलाई सहयोग गर्नुपर्ने हुन्छ। हामी आफ्नै ठाउँबाट जिम्मेवारी वहन गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि दशैंलाई दशैं अथवा हरेक दिनलाई रमाइलो र राम्रो बनाउन सकिन्छ, अथवा हामीले साथ सहयोग गर्न सक्यौँ भने ती क्षेत्रहरूमा पनि विभिन्न कामहरू गर्न सकिन्छ। तपाईहरूको बीचमा पनि यस्तै समस्याहरू छन् अथवा तपाईहरूका ठाउँमा पनि केही घटना र गतिविधिहरू छन्, वर्षौंदेखि हुन नसकेका कामहरू छन्, राम्रा काम नराम्रा काम अथवा वर्षौंदेखि कसैले काम नगरिदिएर दुःख त भइरहेको छैन। खानेपानी, बाटो घाटो, स्वास्थ्य, शिक्षा लगायतका सबै क्षेत्रका कामहरू हुन नसकेका त छैनन्। के तपाईँको क्षेत्रहरूमा पनि त्यस्तै गतिविधिहरू त छैनन्? छन् भने हामीलाई फोन गरेर तपाईहरूले प्रत्यक्ष रूपमा कुराकानी पनि गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो टेलिफोन नम्बर हो 063 440 069, 063 440 069मा तपाईहरू सब प्रत्यक्ष रूपमा फोन गरेर पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ र हामीलाई स्टुडियो पछाडि पनि, कार्यक्रम पछाडि पनि फोन गरेर तपाईहरूले जानकारी गराउन सक्नुहुनेछ। दर्शकबिन, पछिल्लो समय विभिन्न घटनाहरू घटिरहेका छन् देशमा। फेरि म यसैलाई छोड्न चाहन्छु। यस्तै समस्याहरू हाम्रो विभिन्न क्षेत्रहरूमा भइरहेका छन् र तर यो अनौठो एउटा समस्या जुन समस्या आइरहेको छ, एउटा गाउँपालिकाले जुन आफ्नो गाउँपालिकाको अनुदानको लागि ल्याइरहेको रकम कुस्माबाट पर्वत ल्याइरहेको बिहादी गाउँपालिकाले कुस्माबाट पर्वत ल्याउँदै गरेको रकम बाटैमा हराएको छ। आजको विषयमा हामी यस विषयलाई उठाउन पनि खोजिरहेका थियौँ। 23 लाखको बजेट बाटोबाट गायब भएको छ र ती कर्मचारीहरूले हराएको भन्ने जाकिर गरिरहेका छन्, एउटा आफ्नो अनुभूति दिइरहेका छन्, अभिव्यक्ति दिइरहेका छन् कि त्यही बाटैबाट गायब भएको। तर कसरी हरायो त त्यत्रो 23 लाख रकम, सानो रकम होइन। जनप्रतिनिधिहरूले पनि यस विषयमा अनुसन्धान भइरहेको बताएका छन्, तर यसको यथार्थ के हो त? आजको लागि हाम्रो निर्धारित समय सकिसकेको हुनाले हामीले यस विषयलाई अर्को हप्ता र फेरि यही पानीको विषयमा पनि हामी निरन्तर फलोअप गर्दै अन्य विषयलाई पनि जोड्दै जाने नै छौँ। आजैबाट सुरुवात भएको कार्यक्रम पर्दाफास हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा धन्यवाद दिँदै म निर्भीक नारायण र हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईको संचारको सहयात्री।